श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, भेर दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुलपितृ, तानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले हजुरहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आज हामी कन्या राशिको बारेमा सालको अन्तिम महिना जो 2024 दिसम्बर महिना छ, कन्या राशिको सम्पूर्ण भूत भविष्य वर्तमानको बारेमा लिएर उपस्थित भइसकेको छु। जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, यो भिडियोलाई सक्दो लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिन अनुरोध गर्दछु। सबैको जय होस्। दिसम्बर महिना 2024 का लागि प्रमुख ग्रहको स्थितिको बारेमा कुरा गर्दा राहुको स्थिति त्यति अनुकूल भने छैन। देवगुरु बृहस्पति नवौं घरमा अवस्थित छन्, जसले शुभ फल दिने सङ्केत गरिरहेको छ। पाँचौं घरको स्वामी शनि षष्ठौं घरमा रहेको छ। तेस्रो घरमा अवस्थित जुन अनुकूल मान्न सकिने छैन, यसको प्रभाव त्यहाँ पनि रहनेछ। ऊर्जाको सँगसँगै मङ्गल ग्रह यो महिना तेस्रो र आठौं घरको स्वामीको रूपमा भएर तपाईँको वक्री अवस्थामा चाल चल्दाखेरि दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध अलिकति मनमुटाव र केही विकासको दृष्टिले मध्य प्रगति हुने योगहरूको निर्माण गरेको छ कन्या राशिलाई 2024 दिसम्बर महिनामा। त्यसकारणले छोटो दूरी लामो दूरीको यात्रामा पनि अलिकति होसियार हुनुपर्ने, अलिकति सम्हालिनुपर्ने, अलिकति समाधान भएर अगाडि बढ्नुपर्ने अवस्था देखाएको छ। र यसै गरी तपाईँको लागि यो महिना जीवनशैली परिवर्तन गर्नका लागि केही एउटा सङ्घर्ष गर्नुपर्नेछ भनेर देखिन्छ। दिसम्बर महिनाभरि जागिर, पेसा, व्यापार, व्यवसायका लागि त्यति अनुकूल सङ्केत नगरेको कारणले तपाईँ जति पनि हुनुहुन्छ प्रगतिमा केही सन्तुष्टि पनि प्राप्ति हुन्छ र अशान्ति पनि दुवै प्राप्ति हुने र उच्च सम्भावनाहरू सिर्जना पनि गरेको छ। फेरि एउटा किसिमले हेर्ने भने अलिकति धैर्यतासँग अगाडि बढ्नुपर्छ भनेर देखिन्छ। तपाईँले गरिरहनु भएको काम पूर्णतः समर्पण भाव देखाउने, यसबाट केही तपाईँले सम्मानहरू प्राप्त गर्न सक्ने देखिन्छ। चन्द्र राशिको सन्दर्भमा दोस्रो र नवौं घरको स्वामी शुक्र दिसम्बर महिना 2024 देखि दिसम्बर 28 तारिकसम्ममा यो पाँचौं घरमा रहनेछ। त्यसपछि 29 दिसम्बरबाट 7 जनवरी 2025 सम्ममा षष्ठौं घरमा रहनेछ। यसले तपाईँको लागि 2 दिसम्बरदेखि 28 दिसम्बरसम्मको अवधि विकास र सम्बन्धी फलदायक र शुभ साबित अमृतको वर्षा र धन, लटरी, अनलाइन डिजिटल मार्केटहरूबाट लाभ र विदेशबाट राम्रो उन्नति प्रगति गर्ने योगहरूको निर्माण गर्नेछ। 7 जनवरी 2025बाट जब शुक्र तपाईँको लागि 29 दिसम्बरबाट 7 जनवरीसम्ममा शुक्र जब षष्ठौं स्थानमा अवस्थित रहनेछ, त्यसले लाभभन्दा खर्च वृद्धि गरेर आउनेछ, चिन्ताको योग बनाउनेछ र यसै कारणले गर्दाखेरि तपाईँ अलिकति जोगिएर काम गर्नु पर्यो। यो अवधि स्वास्थ्यको विषयमा ख्याल गर्नु पर्यो। पाचन क्रियासँग सम्बन्धित, छालासँग सम्बन्धित केही तपाईँलाई नराम्रो प्रभावहरू पार्न सक्छ र तपाईँको केतुको कारणले पनि आध्यात्मिक मामलामा केही रुचि र धर्म र विकासको योगहरूको निर्माण गर्छ। र दिसम्बर महिना 2024 कन्या राशिका व्यक्तित्वहरूलाई स्वास्थ्यको क्षेत्रमा, करियरमा, पैसाको हिसाबले र तपाईँको विभिन्न यस्तै जागिर, स्वास्थ्य, प्रेम, परिवार आदि समग्रमा म सम्पूर्ण विषयहरूलाई अब जोडेको छु। सबैजनाले हेरेर लाइक, सेयर, कमेन्ट र साथ दिन पनि अनुरोध गर्छु। कर्मक्षेत्रलाई हेर्ने हो भने तपाईँको एउटा नोकरी, व्यापार, व्यवसायका क्षेत्रमा हेर्ने हो भने 2024 दिसम्बर महिनामा अनुसार षष्ठौँ घरमा रहेको शनिले त्यति राम्रो नतिजा दिए पनि बीचबीचमा शुक्र र जस्ता मङ्गल ग्रहले केही छोटो एउटा केही अवधिमा केही समस्या निर्माण गर्न सक्छ। जागिर पेसा गर्दा, काम गर्दा अलिकति जोगिएर गर्नुपर्ने अवस्था देखाएको छ। शनिको ग्रहले चाहिँ उच्च स्तरको सफलता प्रदान गर्दा गर्दै पनि करियरमा केही नयाँ अवसरहरू प्रदान गर्न सक्छ कि भन्ने छ। तपाईँलाई व्यापार सुरुवात गर्नुभयो भने व्यापारसँग उच्च स्तरको सेवा प्रदान गर्न सक्छ, त्यसलाई सकारात्मक स्थितिमा एउटा मोड्न सक्छ। अर्को कुरा चाहिँ तपाईँद्वारा केही विकसित अनि अभियान गरेको क्षेत्रमा, व्यापारको क्षेत्रमा या आफूले स्वयं गरेको क्षेत्रमा चाहिँ तपाईँलाई एउटा नयाँ नयाँ प्रस्तावहरू र नयाँ अर्डरहरू तपाईँले प्राप्त लिन सक्नु, त्यसमा अगाडि बढ्न सक्ने देखिन्छ। व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईँको व्यापार व्यवसायका क्षेत्रमा यस प्रविधिमा तपाईँको लागि ठुलो सहयोगहरू, नाफाहरू कमाउन सक्ने योगहरू रहेका छन्। अगाडि बढ्न सक्नुहुन्छ। यो महिनाभरि तपाईँको धेरै नाफा कमाउन सक्नुहुन्छ। प्रतिस्पर्धीहरूबाट अगाडि बढ्न सक्ने, सफल हुन सक्ने देखिन्छन्। यसबाहेक तपाईँले दिसम्बर महिना साझेदारी व्यापारमा, व्यवसायमा अनुकूल रहने योगहरू देखाएका छन्। आर्थिक उन्नति र प्रगति, सफलताका योगहरू धेरै देखिएका छन्। र प्यारा जति पनि प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, पूजनीय बुबाआमा गुरुजनहरू हुनुहुन्छ, कुनै पनि आफूले यदि व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ भने अलिकति केयर गरेर गर्नुहोला। आर्थिक पैसाको बचत या खर्चको हिसाबले हेर्ने हो भने तपाईँको धनको सहज चाहिँ हुन्छ, धन चाहिँ त्यति खर्च हुने छैन। विभिन्न क्षेत्रबाट कमाएर अगाडि बढ्ने योग छन्। देवगुरु बृहस्पति चन्द्र राशिबाट नवौं घरमा रहेका छन्। तपाईँको आम्दानीका स्रोतहरू बढ्नुका साथसाथै यो महिना तपाईँको भाग्यको पनि राम्रो साथहरू प्राप्ति गर्ने योगहरू बनाएको छ र साथमा यो महिनाले मेहनतले काममा पदोन्नति दिलाउनेछ। तपाईँलाई व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने नयाँ नयाँ चिजको खोजीहरू तपाईँले प्राप्त गर्न सक्ने, सजिलै नाफा कमाउन सक्ने, बचत गर्न सकिने, त्यस्तै अनलाइन, डिजिटल, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, लाभहरू, प्राप्तिहरू, विभिन्न व्यापारमा रणनीतिहरू अपनाएर तपाईँले प्रतिस्पर्धामा विजय प्राप्ति गर्न सक्ने र शत्रुहरूलाई किनारा लगाउन सकिने एउटा सफल जीवनको योगहरू र धनी बन्ने योगहरू रहेका छन्। कन्या राशिका व्यक्तिलाई दिसम्बर महिना स्वास्थ्यको हिसाबले मैले अघि नै भने जस्तै राम्रो त राम्रै छ, फेरि पनि केही बिचमा चाहिँ केही अप्ठ्यारो परिस्थिति आउन सक्छ। वास्तविक स्वास्थ्यको लागि खानपिन, योगालाई ध्यान दिनुहोला। नवौँ घरमा रहेको यो ग्रहले चाहिँ तपाईँलाई अति राम्रो प्रतिफल दिन्छ। बृहस्पतिले शनिको साथसाथमा स्वास्थ्यमा ऊर्जा र सङ्कल्प गर्नेछ। स्वास्थ्य राम्रो छ, उत्कृष्ट नतिजाहरू। आफ्नो स्वास्थ्य यदि रोगी बिरामी पहिलाबाट हुनुहुन्थ्यो भने पनि तपाईँलाई धेरै राहत मिल्नेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा र सन्तानसँग सम्बन्धीको कुरालाई मैले कुराकानी गर्दैछु। दाम्पत्य जीवनका लागि सन्तोषजनक रहनेछ। तपाईँलाई कसैले माया गर्छ भने तपाईँको प्रियजनसँगको सम्बन्धमा राम्रो परिणाम आउन सक्छ। वाद विवादबाट पर बस्न सक्नुहुन्छ। विकासको योगहरू छ। उपयुक्त तपाईँको नवौँ घरमा बृहस्पतिको उपस्थितिका कारणले धेरै कार्यहरू गर्न सम्पन्न सफल हुन सक्ने योगहरू छन्। अनुकूल मान्न सकिन्छ भनेर देखिन्छ। तपाईँको प्रेम रिलेसन अत्यन्त शुभ छ। पति पत्नी बिचको सम्बन्ध राम्रो छ। अब दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, पारिवारिक यी कुरालाई हेर्ने हो भने 2024 को लागि दिसम्बर महिनामा खुसीका सङ्केतहरू, पूजापाठ, हवन, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, देवालय, मठ मन्दिर, तीर्थयात्रा, पारिवारिक जीवन, सदस्यसँगको सम्बन्धमा राम्रो रहने खुसी, समृद्धि सम्भावना छन्। तपाईँको पारिवारिक सदस्य मार्फत तपाईँले राम्रो भाग्य, सन्तुष्टि प्राप्ति स्थिति देखिएको छ। 2 दिसम्बर 2024 28 दिसम्बरदेखि तपाईँको लागि शुक्र पाँचौँ घरमा रहने भएका कारणले यो अवधि भनेको तपाईँको घर परिवारमा एउटा छोटो लामो दूरीको यात्रा, धर्मकर्मको यात्राहरू, भाग्यको साथहरू। 29 दिसम्बरदेखि 7 जनवरी 2025 सम्मको अवधिमा शुक्र जब षष्ठौँ घरमा जानेछ, यसले चाहिँ थोरै परिवारमा चाहिँ अपार आनन्द चाहिँ उठाउनु नै भनेर देखिन्छ। 29 दिसम्बरदेखि 7 जनवरीको बिचको केही सानातिना विवाद पनि आउँछन्, तर धेरै खुसीहरू परिवार सदस्यसँग जोडिएर धेरै राम्रा कामहरू गर्न सक्ने आँट, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै राम्रो प्रतिफल पनि दिन्छ भनेर देखिन्छ। अब तपाईँले यो अवधि कुनै समस्याको सामना गर्नुभएको छ भने ओम कालिके नमः मन्त्रको जप गर्नु, ओम केतवे नमः मन्त्रको जप गर्नु, विष्णु सहस्र नामको जप गर्नु। यसले तपाईँलाई राम्रो प्रतिफल, परिणाम, खुसी, सुख, शान्ति, समृद्धि, सफलताहरूको प्रदान गरिदिनेछ भनेर देखिएको छ। भाग्यले साथ दिन्छ भनेर पनि धेरै देखिएका छन्। अब यसै गरी म अर्को राशि लिएर फेरि उपस्थित हुनेछु, तुला राशि। सबैजनाले हाम्रो भिडियोलाई सेयर, लाइक।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन छ। र म 2024 दिसम्बर महिनाको अन्तिम, यो वर्षको अन्तिम महिना हो र अन्तिम दिनहरू छन्। र दिसम्बर महिना तपाईँको 2025 सुरुवात नहुँदै यो 2024 दिसम्बर महिनामा तपाईँलाई कतिको खुसी, कतिको सुख, कतिको सफलता, असफलता, विभिन्न वाद विवादहरू के कस्ता रहेका छन्, कतिको खुसी प्रदान गरेर ग्रहहरूले जानेछ, 2025 सुरुवात हुनेछ, यसको बारेमा सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। दिसम्बर महिना 2024 को बारेमा कुराकानी गर्दै गर्दा देवगुरु बृहस्पति शनि, बृहस्पति सातौँ घरमा रहेका छन् र शनिलाई चौथो घरमा रहेका छन्। यसले तपाईँको पाँचौँ घरमा रहेको ग्रहले अनुकूल भन्न त सकिँदैन। 11औँ घरमा केतुको प्रतिकूल पूर्ण रूपमा रहेको छ। यसले सम्बन्ध ऊर्जाको ग्रह जुन मङ्गल छन् दोस्रो घरमा र सातौँ घरको स्वामी हुन्, यसले वक्री अवस्थामा उल्टो चाल चलिरहेका छन्। व्यक्तिगत जीवनमा, आर्थिक जीवनमा उतार चढावको सामना, जीवनशैलीलाई केही परिवर्तन र पारिवारिक जीवनमा केही परिवर्तन देखिने, यसबाहेक जीवनमा केही वृद्धि माध्यम रहने, केही बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, अलिकति केही कुरामा कमी कमजोरीहरूको प्रभाव अलिकति बढी बनाउन सक्छ कि भन्ने ग्रहहरूले देखाएको छ। अब यो बेलामा तपाईँले उन्नति प्रगति गर्न चाहनुहुन्छ भने ग्रहको स्वस्ति शान्ति गरेर अलिकति विधिपूर्वक अगाडि बढ्नुपर्ने अवस्था हुन सक्छ। चन्द्र राशिको सन्दर्भमा पहिलो र आठौँ घरको स्वामी शुक्र हो। यसले तपाईँको 2 दिसम्बरदेखि 28 दिसम्बरसम्मको अवधिभित्रमा तपाईँलाई चाहिँ चौथो घरमा रहनेछ, हुन त सुख भावमा रहनेछ।
यसले चाहिँ तपाईलाई फेरि 29 दिसम्बर 2024 देखि 7 जनवरी 2025 सम्म शुक्र पाँचौं घरमा रहनेछ। यसका कारणले गर्दाखेरि 2 दिसम्बरदेखि 28 दिसम्बरभित्रको समय अनुकूल रहनेछ। यो बेलामा तपाईले घर, घडेरी, जग्गा, जमिन, घर, सुन, चाँदी, हिरा, मोती आदि विषयहरू जोड्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। सन्तानको पक्षबाट सहयोगहरू प्राप्तिको योग छ। बच्चाको लागि जीवनमा विकास हुने योगहरू छन्। केतुको स्थितिको बारेमा कुरा गर्ने भने केतु 12औं घरमा अवस्थित छ, जसका कारणले तपाईको जीवन भौतिक गतिविधिहरू कम र आध्यात्मिक मामिलामा रुचि बढी बढ्ने र तपाईको लागि 12औं घरमा रहेको केतुले तपाईको जीवनमा धेरै खर्चहरू ल्याउने, तापनि समग्रमा यो महिना तपाईको धैर्यता र परीक्षा अलिकति गर्नुपर्ने अवस्था छ। तपाईको शीर्षमा पुग्न धेरै योजनाहरू आवश्यकता छन्। यसबाहेक तपाईले यदि कुनै पनि ठुलो निर्णय लिनुहुन्छ भने तपाईको अहिले नै पर्खेर कामहरू गर्नमा सल्लाह चाहिँ मैले देख्दछु, किनकि यो बेला भनेको तपाईले राइट टाइममा राइट काम गरेर अगाडि बढ्ने समय छ। र डिसेम्बर महिना तपाईलाई एउटा किसिमले हेर्ने हो भने पारिवारिक जीवन र करियर, स्वास्थ्य, प्रेम, यो वास्तविक जीवनमा के छ यसको बारेमा म पूर्ण भविष्यवाणी गर्दैछु। तपाईले सबै कुराहरूलाई सेयर गरेर, लाइक गरेर भिडियोलाई जति सक्नुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु होला। अब जागिर पेसा जति पनि व्यक्तिले गर्दै हुनुहुन्छ भने यो बेला भनेको दिसम्बर महिना हो, अन्तिम 2024 को। शनि ग्रह पाँचौं घरमा रहेका छन्, यसले तपाईलाई मध्यम फल दिनेछ। शनि न्यायका ग्रह पनि हुन्, कर्मदाता पनि हुन्। पाँचौं घरमा शनिको अवस्थितले केही कारणवश तपाईलाई दबाव, चुनौतीहरू, हिम्मत हार्न सकिन्छ कि भन्ने कुरा छ। यदि हिम्मत गर्न सकेमा तपाईको कामको कदर पनि हुनेछ र राम्रो प्रतिफल पनि पाउन सक्नुहुन्छ। सत्कर्म राखेर अगाडि बढ्नुपर्ने हुन्छ र नत्र चाहिँ तपाईको विभिन्न क्षेत्रमा, शिक्षामा, सन्तानमा, पढाइमा, कला सङ्गीत क्षेत्रहरूसँग सम्बन्धित सन्दर्भमा अलिकति धैर्य भएन भने तपाईका चिन्ताका कारणहरू र अप्ठ्यारा परिस्थितिहरू बन्दछन् भनेर जागिर पेसाको क्षेत्रमा देखाएको छ। यसकारणले व्यापार व्यवसायसँग सम्बन्धित यो महिना उच्च स्तरको लाभ प्राप्त गर्न अलिकति गाह्रो होला भन्ने कुराहरू देखाएको छ। चिन्ताको विषय बनाउन सक्छ। त्यसकारणले पार्टनरसिपसँग काम गर्न, पार्टनरमा हात हाल्न जोगिनु होला, यो सल्लाह दिन्छ। साथसाथै तपाईको यो बहुस्तरीय व्यापार गर्नबाट पनि जोगिनुपर्छ। यस अवधिमा तपाईले कहिलेकाहीँ नो लाभ एवं नोक्सान यी दुवै कुराहरू बढी देखिएका छन् र केही उतार चढावहरू बढी देखिएका छन्। अब लगानी गर्ने नगर्ने यसलाई अलि राम्रोसँग रिसर्च गर्ने अनि कुनै नयाँ कामको सुरुवात गर्ने नगर्ने त्यसलाई अलिकति राम्रोसँग रिसर्च गरेर अगाडि बढ्नुपर्ने अवस्था देखाएको छ। आर्थिक जीवन, आर्थिक क्षेत्र, पैसाको बारेमा कुरा गर्दा जति पनि तुला राशिको हुनुहुन्छ यो महिनाभरि 2024मा बृहस्पति आठौँ घरमा हुनाले तपाईको जीवनमा धनको सहज प्रभाव चाहिँ देखिँदैन भन्ने कुराहरू छ र तपाईलाई बचत गर्नमा गाह्रो हुन्छ, खर्चको अलिकति वृद्धि हुनेछ, कमाएको पैसा बचत गर्नमा धेरै सफल चाहिँ नहुने, बाधाहरू हुने, जति कमायो त्यति पैसा खर्च हुने, तपाईसँग सम्बन्धित प्रमुख निर्णयहरू लिनमा कठिनाई हुन सक्ने, विभिन्न समस्याको सामना गर्नुपर्ने, तपाईको आर्थिक हानि हुने सम्भावना छ। गरिरहनु भएको काममा चाहिँ बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउन सक्छन्। यदि तपाईँ व्यापार गर्दै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ, तपाईको प्रतिस्पर्धीहरूसँग तपाईको कडा प्रतिस्पर्धामा केही कारणले कहिलेकाहीँ घाटाको सामना गर्नुपर्ने हुन सक्छ। व्यापार र व्यवसायसँग सम्बन्धित कुनै रणनीति सही साबित नहुने देखाएको छ। यसका कारणले मुख्य घाटा व्यापारमा र नोकरी छोड्नुपर्ने या काममा घाटा हुन सक्ने, सोचे जस्तो प्रतिफल र परिणामहरू आउन अलिकति गाह्रो तपाईलाई 2024 को दिसम्बर महिनामा देखाउँछ र घाटा बेरेर पनि मनलाई शान्त गरेर बस्नुपर्ने हुन सक्ने सम्भावना देखाएको छ। स्वास्थ्यका हिसाबले जति पनि तुला राशिको हुनुहुन्छ 2024 दिसम्बर महिना, यो महिना स्वास्थ्य त्यति राम्रो, त्यति बलियो, त्यति एनर्जी त्यति देखिँदैन, खासै राम्रो देखिँदैन। किन भन्दाखेरि छैटौँ घरको स्वामी बृहस्पति आठौँ घरमा रहनेछ। यसका कारणले घाँटी रोग, बिमार, आँखा, छाला, अनेक प्रकारका मानसिक तनावबाट तपाईँ पीडित हुनुपर्छ। त्यो बेलामा तपाईँले तुरुन्तै डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। यसबाहेक तपाईँको केही मोटापाको शिकार हुने गुनासोहरू हुन सक्छन्। सूर्य तेस्रो भावमा हुने भएका कारणले तपाईँको जीवन, स्वास्थ्य जीवन केही ठुलो समस्या चाहिँ आउने छैन। फेरि पनि तपाईँको तेस्रो घरको सूर्य स्थितिले तपाईँलाई स्वास्थ्यमा आवश्यकता सहयोगहरू केही प्रदान गर्छ कि, केही राम्रो गर्छ कि भन्ने कुराहरू चाहिँ देखाउँछ। अर्को कुरा चाहिँ प्रेम, विवाह, सन्तान, घर, परिवार, दाजुभाइ, दिदीबहिनीको बारेमा कुरा गर्ने भने दाम्पत्य जीवन खासै फलदायक छैन, किनकि शनि छ। शनिले अलिकति उतार चढाव र मनमुटाव हुन सक्छ।
देवगुरु बृहस्पति चन्द्रमाको राशिको सम्बन्धमा आठौँ घरमा रहनेछ, जसका कारणले गर्दाखेरि तपाईँको चाहिँ यहाँ आफ्नो प्रियजन बीचको सम्बन्धमा प्रेममा आकर्षणको कमी महसुस गराउन सक्छ। यो महिना तपाईँको प्रेम जीवन सुखद र त्यति देखिँदैन। तपाईँको जीवनमा वाद विवादहरू पनि अलिकति आउन सक्छन्। आफ्नो प्रेम जीवनसँग सम्बन्धित, प्रियजनसँग सम्बन्धित कुनै विवाह गर्न चाहनुहुन्छ या रिलेसनमा हुनुहुन्थ्यो, विवाह भएको थिएन भने यो महिना तपाईँको लागि केही सफलता प्राप्त नहुन सक्छ। बाधा अवरोधहरू अभावितमा केही समस्या सङ्कटहरू उत्पन्न हुन सक्छन्। यो महिना तपाईँको लागि जीवनसाथीसँग त्यति धेरै खुसी प्राप्त गर्न का लागि अलिकति दिमागलाई बलियो बनाउनलाई धैर्यता राख्नु पर्यो। रिसमा आउनु भएन, आवेशमा आउनु भएन, आवश्यकता छ र यो गर्न तपाईँको लागि कुनै पनि सजिलो नहुने अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू जीवनमा आउनेछन् भनेर देखिन्छ। अब दिसम्बर महिना 2024 पारिवारिक जीवनका हिसाबले हेर्ने हो भने जति पनि पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूका लागि 2024 यो महिना पारिवारिक जीवन मेलमिलापको कमी देखिने अलिकति बढी नै छ, किनकि त्यति शान्ति र त्यति खुसी चाहिँ देखिँदैन। केही मनमुटावको कारणले पारिवारिक जीवनमा धेरै कामहरू लथालिङ्ग हुन सक्ने, बिग्रन सक्ने, कानुनी समस्याहरू आउन सक्ने, बाधाहरू आउन सक्ने, अवरोधहरू आउन सक्ने, जसका कारणले गर्दा शुक्र अष्टम भावमा रहनेछ। धेरै कुराहरूको समस्याको सामना गर्नुपर्ने अवस्था देखाएको छ। यसमा चाहिँ धेरै कुराहरूलाई लिएर पारिवारिक जीवनमा सन्तुष्टि समझदारीको दृष्टिले हेर्ने हो भने बल्ल राम्रो होला, नत्र चाहिँ अलिकति आवेशमा आउने, आवेगपूर्ण कामहरू गर्यो भने पारिवारिक जीवनमा अलिकति अवरोधहरू आउँछन् र सन्तानको विकासको रूपमा परिणाम केही राम्रो र शेयर बजारबाट केही नाफा लिन सक्ने योगहरू बनाएको छ। यसलाई परिवारमा अलिकति पूजापाठ हवन ग्रहको स्वस्ति शान्ति गरेर तपाईँहरू अगाडि बढ्नुहुन्छ भने राम्रै प्रतिफल आउन सक्छ। दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्ने, मङ्गलबार राहु केतुको हवन गराइदिने, ओम गम गणपति नमः र तपाईँले चाहिँ यो मन्त्रको 21 पटक जप गरिदिनाले शुभ फलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। ओम नमः शिवाय, हर हर महादेव भन्दै भन्दै म बिदा चाहन्छु र अर्को भिडियो लिएर फेरि तपाईँको माझमा म उपस्थित हुनेछु। अहिलेको लागि यति नै। जय राधे।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र साल 2024 को म अन्तिम, यो वर्षको अन्तिम दिनहरू र अन्तिम महिना दिसम्बर महिनामा वृश्चिक राशिमा जन्म लिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि के कस्तो रहेको छ, तपाईँको रोग ऋण शत्रु धन सफलता असफलता समग्रमा तपाईँको हरेक कुराहरूलाई समेटेको छु मैले। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ र पहिलोचोटि तपाईँ भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सुख शान्ति समृद्धिको कामना गर्दै आज हामी सन् 2024 जो दिसम्बर महिनाको वास्तविक जीवन तपाईँको भविष्यवाणी लिएर म उपस्थित भएको छु। दिसम्बर महिनाभरि 2024 मा वृश्चिक राशिका व्यक्तिलाई कुरा गर्ने भने राहुको स्थिति अनुकूल रहेको छ, राम्रो छ। यसले उन्नति र प्रगतिहरू गराउनेछ, धनको वृद्धि गर्नेछ। देवगुरु बृहस्पति सातौँ र चौथो घरको समय भएर शनि र पाँचौँ घरमा स्थान भएर तपाईँको केही मध्य अनुकूल र केही उन्नति, प्रगति र सफलता प्रदान गर्नेछ। बाह्रौँ घरको केतुले चाहिँ यो अवधिमा तपाईँलाई केही सम्बन्धमा केही ऊर्जाको कारक बनाउन सक्छ र मङ्गल ग्रह पहिलो र छैटौँ स्थानको समय भएर यो महिनामा वक्री गतिमा रहँदाखेरि करियर, आर्थिक जीवन केही उतार र चढाव अनि सफलता र असफलता दुवै वृद्धि गराउने योगहरू रहेका छन्। जीवनशैली परिवर्तन गर्ने सम्भावना छ र एक स्थानबाट अर्को स्थानको यात्रा हुनेछ। आफ्नो जीवन माध्य विकासको योगहरू देखिएका छन्, खुसीका योग छन्। यो महिनाभरि तपाईँले जागिर गर्नुहुन्छ, व्यापार गर्नुहुन्छ, कुनै ठाउँमा लगानी गर्नुहुन्छ भने शनि ग्रहको प्रतिकूल रहेका कारणले तपाईँको कामको दबाब चाहिँ रहे तापनि यसमा विजय प्राप्ति गर्न सक्ने, सङ्घर्ष गरेर आफ्ना कुराहरू गोपनीयता राखेर अगाडि बढ्न सक्नुहुन्छ। शनिको स्थितिले तपाईँलाई जागिर पेसाको सन्दर्भमा धेरै धैर्य र बुद्धिको परीक्षण गर्नुपर्छ र चौथो भावमा रहेको शनिले तपाईँको जीवनमा आरामको कमी चाहिँ ल्याउँछ भन्ने कुरा छन्। अब तपाईँले यसमा चाहिँ यो अवधिभित्र ग्रहको अलिकति स्वस्ति शान्ति गर्ने, पूजापाठहरू गराउने, आफूले स्वयंले मन्त्र जप गर्ने आदि गर्यो भने आराम पनि, यस पनि, लग्जरी लाइफ पनि, पैसा पनि, धन पनि, सुख पनि, सबै कुराहरू प्राप्ति हुनेछन्। र यसै गरी 12औं घरको स्वामी शुक्रले तपाईँलाई 2 दिसम्बरदेखि 28 दिसम्बरभित्रको समयमा तेस्रो घरमा अवस्थित हुनेछन्। 29 दिसम्बर 2024 देखि 2025 7 जनवरीसम्मको अवधिभित्रमा तपाईँलाई चाहिँ शुक्रले फेरि तपाईँको उन्नति प्रगति गरेर सुख सुविधाको वृद्धि गर्ने र घर घडेरी जग्गा जमिनको वृद्धि गर्नेछन्। यो बेला भनेको वृश्चिक राशिका व्यक्तिलाई कुनै धर्म स्थान, देवलय मठ मन्दिर, तीर्थयात्रा, लामो दूरीको यात्राहरू, विभिन्न यात्राहरू गर्ने योगहरू छन्। केतुको बारेमा कुरा गर्दा केतु 12औं घरमा अवस्थित छ हुने भएका कारणले भौतिक गतिविधिको सट्टा र आध्यात्मिक मामिलामा रुचि बढ्नेछ। यसबाहेक तपाईँको 12औं घरकोमा रहेको केतुले खर्च पनि बढाउन सक्छ र समग्रमा यो महिना धैर्यता राख्नुपर्छ, रिसमा आवेशमा आउनु हुँदैन र आत्तिएर हतारिएर आवेशमा आएर कुनै पनि कामहरू गर्नु हुँदैन भनेर तपाईँको जीवनमा अलि बढी देखाएको छ ग्रहका कारणले। र ठुल्ठुलो निर्णय लिनबाट अत्यन्त सोच विचार गरेर गर्नुपर्छ र कागती रूपमा र लिखित रूपमा मात्रै आर्थिक कारोबार गर्नुहोला। दिसम्बर महिना तपाईँको जीवन या विभिन्न पक्षहरूमा, पारिवारिक जीवनमा, करियरमा अब केही राम्रो पनि गराउन सक्छ, केही उन्नति पनि गराउन सक्छ। एउटा सफलको बाटो पनि छ, अर्को असफलताको बाटो छ। अब तपाईँले कस्तो तरिकाले कर्म गरेर अगाडि बढ्नुहुन्छ भन्ने कुराहरू वृश्चिक राशिलाई देखाएको छ। अब वास्तविक जीवनको बारेमा म कुराकानी गर्दैछु, सबैजनाले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। 2024 दिसम्बर महिना वृश्चिक राशिका व्यक्तिलाई करियरको हिसाबले शनि ग्रहले जुन चौथो घरमा सुखेशमा रहनेछन् र यसले चाहिँ यो महिना तपाईँको मध्य फल अलिकति दबाब, अलिकति असन्तुष्टि फल अलि बढी दिनेछ। चुनौती गर्न सकेमा, सङ्घर्ष गर्न सकेमा, आफ्ना कर्म सत्य राख्न सकेमा, परिश्रम गरे अनुसारको फल तपाईँलाई प्राप्त हुन्छ। यदि आवेशमा आत्तिएर, हतारिएर, रिसका कारणले अरूलाई नराम्रो सोच विचार गरेर राखेका कारणले चाहिँ शनिले दण्ड दिनेछन्। कर्मस्थान भनेको तपाईँको शनिको दृष्टि छ र सुखमा पनि प्रभाव पारिदिनेछ। तपाईँको सुख सुविधा, लग्जरी लाइफलाई चाहिँ उनले हरण गरिदिनेछन्। त्यस कारणले गर्दा धैर्यता र परीक्षा लिने समय शनिको एकदमै बढी छ कर्मस्थानमा। त्यस कारणले गर्दा चिन्ता बढ्न सक्छ। अब तपाईँ सत्कर्मद्वारा एकदमै आफ्नो कर्महरूलाई सत्य राखेर आवेशमा नआइकन, अरूको बारेमा नराम्रो नसोचिकन राम्रो तरिकाले अगाडि बढ्नुहुन्छ भने फेरि शनिदेवले रङबाट राजा पनि तपाईँलाई बनाउनेछन्। यदि व्यापार व्यवसायको क्षेत्रमा हेर्ने हो भने उच्च स्तरमा लाभ पाउनु हुने अलिकति गाह्रो हुन सक्छ, तपाईँको कर्ममा भर पर्छ। चिन्ता रहिरहनेछ। साझेदारी काम गर्नेबाट र पार्टनरमा काम गर्दाखेरि तपाईँ जोगिनु पर्यो र यो सल्लाह बहुस्तरीय व्यापारबाट तपाईँको लागि गर्नबाट बच्नुपर्छ। व्यापारमा लाभ लिन नोक्सान हुन सक्छ। यसका कारणले गर्दा कुनै पनि कारोबार आर्थिक सञ्चालन सम्बन्धी कागजिक रूपमा र कागती रूपमा लिखित रूपमा गर्नु पर्यो। कुनै न कुनै काममा धम्की र समस्याको सामना पनि तपाईँलाई आउन सक्छ। दिसम्बर महिना 2024 अन्तिम हो यो वर्षको र आर्थिक कारोबार गर्दाखेरि तपाईँको धनको हिसाबले हेर्ने भने नराम्रो भन्ने छैन। तपाईँले धेरै ठाउँबाट धन सम्पत्तिहरू आर्जन गर्ने योगहरू बनाएको छ। सातौँ घरमा आर्थिक लाभमा वृद्धि हुनेछ। तपाईँलाई अत्याधिक सन्तुष्टिहरू प्राप्ति हुन सक्छन्। यो महिना तपाईँको बचत बढेर जानेछ। व्यापारको क्षेत्रसँग सम्बन्धित बृहस्पतिले तपाईँलाई बलियो स्थिति बनाउनेछन्। चन्द्रमाको राशिमा यस पक्षबाट लाभ उठाउनुहुनेछ। पैसाको लागि सम्बन्ध ठुला ठुला निर्णयहरू लिनका लागि तपाईँको कदमहरू चाल्न सक्नुहुनेछ। अनुकूल समय देखिन्छ। भाग्यले तपाईँलाई यहाँ साथ दिनेछ। कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू कुनै पनि आउने छैनन् भन्ने कुराहरू देखाउँछ। अर्को कुरा स्वास्थ्यको हिसाबले हेर्ने हो भने स्वास्थ्य यो महिना राम्रो रहनेछ, किनकि स्वास्थ्य त्यति खराब रहने छैन। स्वास्थ्यमा बलियो छ, आत्मबलहरू बलियो भएर जानेछ। रोग प्रतिरोगबाट लड्ने क्षमताको वृद्धि हुनेछ। चन्द्रमाको हिसाबले हेर्ने हो भने तपाईँलाई अति शुभ फलदायक देवगुरु बृहस्पतिले शुभ फलदायक प्रदान गर्नेछन्। गुरुको कृपा रहनेछ, जसका कारणले स्वास्थ्य सम्बन्धी कुनै पनि ठुलो समस्याको सामना गर्नु पर्दैन। तपाईँको चन्द्र राशिको सम्बन्धमा बृहस्पतिको स्थितिले तपाईँलाई यो महिना फिटनेस उत्कृष्ट सङ्केतहरू गरिरहेको छ। सुख सुविधाको पनि वृद्धि गरिरहेको छ। अनेक प्रकारका राम्रा राम्रा प्रतिफल परिणामहरू भाग्यको साथहरू तपाईँले प्राप्त गर्न सक्ने योगहरू धेरै देखाएको छ। त्यसमा कुनै पनि अवरोध र बाधाहरू आउँदैनन्। दिसम्बर महिनाभरि अब अर्को कुरामा चाहिँ रिलेसनसँग सम्बन्धित पति पत्नीमा प्रेम जीवनको कुरालाई लिएर, शिक्षा दीक्षालाई लिएर हेर्ने हो भने लगभग चन्द्र राशिबाट सम्बन्धमा गुरुको कृपा सातौं घरमा छ। यसले प्रेम, दाम्पत्य, हनिमुन, डेटिङ, शिक्षा, सन्तान, कला सङ्गीत क्षेत्रहरू, मोडलिङ कलाकारहरू सबै क्षेत्रमा एउटा उत्कृष्ट नतिजाहरू प्राप्ति गर्न सक्नुहुन्छ र प्रियजनको बिचमा प्रेम र आकर्षणको सिर्जना हुनेछ। तपाईँ प्रेम जीवन रमाइलो हुनेछ। तपाईँले धेरै खुसीहरू पाउन सक्नुहुन्छ, जसको मजा, आनन्द, खुसीहरूका योगहरू छन्। यदि तपाईँ आफ्नो प्रियजनसँगको विवाहको योजना बनाउँदै हुनुहुन्छ, रिलेसनमा हुनुहुन्थ्यो, विवाह गर्ने सोच विचार राख्नुभएको छ भनेदेखि यो सबैभन्दा फलदायक हुनेछ, राम्रो हुनेछ। त्यसमा कुनै पनि बाधाहरू छैनन्, अझै खुसीहरू थपिँदै जानेछन्, एकअर्काप्रतिको आनन्द प्राप्ति हुनेछ। विभिन्न तपाईँको यात्राको क्रमहरूलाई प्लानिङ गर्न सक्नुहुन्छ। प्रेम, विवाह र प्रियजनसँगको योजना तपाईँको लागि कुनै पनि वैवाहिक जीवनलाई बदल्न सक्छ र नयाँ कुराहरू सिक्ने अवसरहरू छ। विवाहित जीवन तपाईँको लागि सुखी र सन्तानको प्लानिङको लागि पनि एकदमै राम्रो रहनेछ। यसबाट आनन्द प्राप्ति हुने योगहरू धेरै देखिएका छन्। दिसम्बर महिना 2024 प्रेम र पारिवारिक जीवनको कुरालाई गर्दा तपाईँको परिवारमा खुसी र शुभ कार्य, मङ्गलिक कार्य, देवालय, मठ मन्दिर, तीर्थयात्रा, धर्मकर्म, अनेक प्रकारका समृद्धि, सुख सुविधाका साधनहरू जोडेर परिवारमा खुसीहरू जोड्ने, सन्तुष्टि प्राप्ति गर्न सक्ने देखिन्छ। सुख र सन्तोष शुक्रले तपाईँलाई प्रदान गर्नेछ। 7 जनवरी 2025 सम्ममा तपाईँको जीवनमा धेरै राम्रो प्रतिफल, परिणामहरू, घर घडेरीहरू, जग्गा जमिनहरू, भौतिक सुख सुविधा, कार बाइकहरू आदि जोडिने योगहरू बनेका छन्। 29 दिसम्बर 2024 देखि हामीले हेर्ने भने तपाईँको 7 जनवरी 2025 सम्मको अवधि शुक्र चौथो स्थानमा रहेर तपाईँका प्रत्येक समस्याको सामना गर्न सक्ने क्षमता, बललाई वृद्धि गरिदिनेछ। अब दैनिक रूपमा तपाईँले सङ्कल्प गरेरै 27 दिनसम्ममा तपाईँले ओम हम हनुमते नमः, ओम केम केतवे नमः, ओम सम शनिश्चराय नमः। मङ्गल ग्रह, केतु ग्रह, शनि ग्रहको यदि तपाईँले ग्रह शान्ति पनि गरिदिनुहुन्छ भने जीवनलाई परिवर्तन गरिदिने र भौतिक सुख सुविधाको वृद्धि गरिदिनेछ। सोचेका कार्यहरू र आँटेका कार्यहरू पनि पूर्ण भएर जानेछन् भनेर वृश्चिक राशिलाई देखिन्छ। राधेश्याम, हर हर महादेव। अब म यस्तै गरी अर्को राशिफल फेरि लिएर उपस्थित हुनेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
नमस्कार पूजनीय बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानी मानी देवी देवता, इष्टदेव, अष्टनागहरूले हजुरहरूको रक्षा कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्। आज म 2024 दिसम्बर महिना, यो वर्ष अन्तिम महिना हो र यो वर्ष सकिँदै गर्दा धनु राशिका व्यक्तिलाई कतिको सफलता, असफलता, खुसी, दुःख, सुख के कस्तो प्रभाव दिएर जान्छ, के कस्ता समस्याका सामना गर्नुपर्छ, के के गर्दा हजुरहरूको लागि राम्रो छ, के नगर्दा राम्रो हुन्छ, गर्नुपर्ने विधिहरू, विधानहरू, गर्न नहुने कामहरू, यी सम्पूर्ण जानकारीहरू मैले तपाईँको बिचमा लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र आउनुहोस् आज हामी धनु राशिको बारेमा चर्चा गर्नेछौँ। धनु राशिका लागि 2024 दिसम्बर महिनामा जीवनमा धेरै क्षेत्रबाट जुझ्नुपर्ने अवस्था देखाएको छ, धेरै क्षेत्रमा सङ्घर्ष गर्नुपर्ने अवस्था छ र प्रमुख ग्रहको स्थिति कुरा गर्दा अनुकूल त देखिँदैन। षष्ठौँ घरमा बृहस्पति रहनेछन्, जुन तपाईँलाई अशुभ मानिन्छ र शनि दोस्रो घरमा र तेस्रो घरको स्वामीको रूपमा रहँदाखेरि यस्तो अवस्थामा जुन तपाईँको लागि अनुकूल मानिँदैन। केतु दशौँ घरमा रहने भएका कारणले त्यति प्रतिकूल पनि रहन्छ भन्ने कुराहरूलाई केतुले चाहिँ देखाउँछ। फेरि तपाईँलाई केतुले चाहिँ केही राम्रो गर्ला, तर अन्य ग्रहहरू केही अन्य प्रभावहरू, शनि भयो त्यस्तै अलिकति अशुभ छ, बृहस्पति अलिकति अशुभ छ, षष्ठौँ घरमा गोचर गरिरहेको छ। यो बेला चाहिँ तपाईँले केही जीवनसँग लड्नुपर्ने, केही अप्ठ्यारा परिस्थितिसँग लड्नुपर्ने, केही क्षेत्रमा अलिकति सङ्घर्ष गर्नुपर्ने या आफ्ना कर्महरूलाई सत्य गरेर सत्यको बाटो अपनाएर अलिकति अगाडि बढ्नुपर्छ। छल कपट र विवादित विषयमा बढ्नुहुन्छ भने फेरि तपाईँले सोचेभन्दा बढी सङ्घर्ष र अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने स्थितिहरू पनि आउन सक्छन् भन्ने कुराहरू तपाईँको जीवनमा अलि बढी देखाएको कारणले गर्दाखेरि जोगिनुपर्ने अवस्था चाहिँ देखाउँछ तपाईँलाई, नत्र अनेक प्रकारका बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, समस्याको सामना पनि तपाईँले गर्नुपर्ने हुनसक्छ भनेर देखाएको छ।
यसमा जोगिनु पर्यो। अनि त्यसपछि दिसम्बर महिनाभरि तपाईँको यो महिनाभरि करियरसँग सम्बन्धित भयो, शनिले चाहिँ त्यति अनुकूल फल र केही सुख सुविधाहरू प्रदान गरेर जागिर पेसामा परिवर्तन गर्ने योगहरूको प्रदान गरेको छ, जसका कारणले यो प्रयास प्रगति निरन्तर हुनेछ, सम्भावना बढेर जानेछ। शनिको स्थितिले तपाईँलाई शिव, कला, सङ्गीत क्षेत्रहरू सन्दर्भमा राम्रै प्रतिफल परिणामहरू दिनेछ भने 2 दिसम्बर 2024बाट 28 दिसम्बरसम्ममा शुक्र तेस्रो घरमा रहनेछन् र 29 दिसम्बरबाट 7 जनवरी 2025सम्ममा तपाईँको चौथो घरमा फर्कनेछन्। र जीवनमा धर्म, कर्म, देवालय, मठ मन्दिर, तीर्थयात्रा, अनेक प्रकारका भ्रमणहरू, अनेक प्रकारका राम्रो प्रतिफल परिणामहरू, आत्मसन्तुष्टि, सुख शान्तिहरू प्रदानहरू केतुले तपाईँलाई धेरै रङबाट राजा बनाइदिनेछ, लटरी र भाग्यचिट्टा लाग्नेछ, जसका प्रभावले तपाईँले धेरैभन्दा धेरै प्रगतिहरू गर्न सक्नुहुन्छ। करियरको हिसाबले पनि लगभग विदेशमा यात्राहरू, विदेशको सपना देख्नुभएको थियो, विदेश जाने रहर थियो, विदेशको कामहरू बनेको थिएन, कई कामहरू रोकिएका थिए भने अबको समय तपाईँको कामहरू प्रत्यक्ष रूपमा बनेर जानेछ। त्यसमा कुनै पनि बाधाहरू, अवरोधहरू आउने छैनन्। व्यापार र व्यवसायका क्षेत्रमा पनि तपाईँले राम्रो प्रदर्शन गर्न सक्ने देखिन्छ। दिसम्बर महिनाभरि तपाईँको जीवन, पारिवारिक जीवन, करियर आदि क्षेत्रमा राम्रै नतिजा हासिल गर्न सक्ने र त्यसलाई परिवर्तन गर्न सक्ने योगहरू देखाएका छन्। अब वास्तविक जीवनको मैले कुराकानी गर्दैछु, जति पनि सक्नुहुन्छ हजुरहरूले लाइक गरेर, सेयर गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। दिसम्बर महिना 2024 को हिसाबले करियरको हिसाबले यो ग्रह शनि तेस्रो घरमा रहने भएका कारणले राम्रो नतिजा प्राप्त गराउँछ। शनिले तपाईँको करियरको सन्दर्भमा शुभ फल प्रदान गर्छ र विदेश पनि जान सक्ने योग छन्। विदेशमा गएर धन सम्पत्ति कमाउन सक्नुहुन्छ, विदेशमा गएर पढ्न सक्नुहुन्छ, विदेशमा गएर व्यापार गर्न सक्नुहुन्छ। विदेशसँग सम्बन्धित लिङ्क जसले ग्रहले अति राम्रो बनाइदिएको छ, जो तपाईँको भाग्य, कर्म, सफलता, धन विदेशमा बस्नेहरू र जन्मस्थानबाट पर बसेर गर्ने व्यापार व्यवसायमा राम्रो राम्रो प्रतिफल परिणामहरू, सुख सुविधाहरू प्रदान गर्नेछ। अत्याधिक दक्षताका साथ उच्च लक्ष्यहरू प्राप्त गर्ने, यदि तपाईँ व्यापारमा अवध्य हुनुहुन्छ भने तपाईँले नाफा कमाउन सक्ने, प्रतिस्पर्धामा राम्रो उदाहरणका लागि पाउनुहुने उच्च लाभहरू प्राप्त गर्न सक्ने, धेरै उच्च स्तरको व्यापारलाई सुरु गर्ने उत्कृष्ट अवसरहरू प्रदान गरिदिनेछ, भाग्यले साथ दिनेछ भन्ने कुराहरू तपाईँलाई देखाएको छ। र यो बेला तपाईँले एउटा जागिर परिवर्तन गर्न सक्नुहुन्छ, व्यापार परिवर्तन गर्न सक्नुहुन्छ, नयाँ ठाउँमा लगानी गर्न सक्नुहुन्छ, नयाँ कार्यहरू गर्न सक्नुहुन्छ, या तपाईँ सरकारी क्षेत्रसँग आबद्ध हुनुहुन्छ त्यसलाई पनि परिवर्तन गर्न सक्नुहुन्छ। धेरै कुराहरू तपाईँका जीवनमा आउनेछन् र खुसी खुसीका योगहरू छन्। अब पैसाको कुरा छ यहाँ। पैसा तपाईँलाई 2024 छैटौँ स्थानको ग्रहले बृहस्पतिले तपाईँलाई समाधिमा जीवनमा धनको प्रभाव त्यति सहज हुँदैन, केही खर्च हुन सक्छ, विदेश जाँदा होला या अन्य काम होला, सामाजिक क्षेत्रमा होला, अलिकति खर्च बढ्ने सम्भावना छ। बचत गर्न अलिकति कमजोरै अवस्था, असफल हुने योगहरू देखाएको छ। पैसालाई चाहिँ तपाईँले अहिलेबाट अलिकति सेभिङ गर्ने कोसिस गर्नु पर्यो। तपाईँसँग भएको पैसा सम्बन्धित प्रमुख निर्णयहरू लिन कठिनाइ हुन सक्छ, जस्ता अवस्थामा तपाईँले घाटा बेर्नुपर्ने हुनसक्छ। यसबाहेक तपाईँको आफ्नो आवश्यकताका लागि उधारो पनि लिनुपर्ने हुनसक्छ र अर्को कुरा खर्च, ऋणको स्थितिहरू रहन सक्ने योगहरू छन्। नाफा कमाउने सम्भावना धेरै कम छ। तपाईँको प्रतियोगिता, कडा प्रतिस्पर्धाको कारणले गर्दा घाटा बेर्नुपर्ने हुन्छ। व्यापार व्यवसायमा विभिन्न रणनीतिहरू साबित हुने छैनन्, त्यति राम्रो हुने छैनन्। यसका कारणले गर्दा घाटा बेर्नुपर्ने हुनसक्छ। व्यापारमा ठुलो घाटा हुने सम्भावना धेरै छ र व्यापार र पैसा यो सम्बन्धी तपाईँ चाहिँ अलिकति सजग चाहिँ हुनुपर्ने अवस्था देखाएको छ। अब स्वास्थ्यको हिसाबले दिसम्बर 2024 मा जति पनि धनु राशिको हुनुहुन्छ, षष्ठौँ घरको बृहस्पतिले तपाईँलाई स्वास्थ्यमा खासै त्यति राम्रो अनुकूलता देखिँदैन। अलिअलि रोग बिमारहरू, घाँटीको समस्या, छालाको समस्या, नसाको समस्या, पढाइमा समस्या, आँखासँग सम्बन्धित समस्याहरू, साथसाथै जीवनमा मोटापाको शिकारहरू हुन सक्ने, बाधाहरू आउन सक्ने, ठुलो कुनै स्वास्थ्य समस्या त आउँदैन, नर्मल सानसाना कुराहरूको सामना गर्नुपर्छ। किन भन्दाखेरि अलिकति नराम्रो छ। नवौँ घरमा सूर्य दोस्रो स्थानमा रहनेछ, यसले आत्मविश्वासको वृद्धि गरेर केही उन्नति प्रगतिहरू गराउन सक्ने देखाएको छ। राम्रो प्रतिफल र परिणामहरू आउन सक्छ भनेर देखिन्छ। प्रेम, विवाह, सन्तान, अनलाइन, यस्तै गरी डिजिटल मार्केटहरू र यो सङ्गीत क्षेत्रसँग सम्बन्धितको कुरालाई हेर्ने भने यो महिना लगभग तपाईँको लागि प्रेम, दाम्पत्य जीवन खासै फलदायक नहुने भए तापनि तपाईँको लागि केही उन्नति प्रगतिहरू गराउन सक्छ र तपाईँको छोटो या लामो दूरीको यात्रा, तपाईँको प्रियजनसँगको बिचमा आकर्षणको कमी हुनेछ र तपाईँको प्रेम जीवनमा खासै सुखद अलिकति रहँदैन। केही मनमुटावको स्थितिहरू, एकअर्काप्रतिको दबाव र भनाभन जस्तो विवादको समस्याको सामना गर्नुपर्ने, अलिकति सङ्घर्ष गर्नुपर्ने अवस्था चाहिँ अलि बढी आउने सम्भावना छ। र प्रेम प्रेमिकासँग यदि तपाईँ विवाह गर्न चाहनुहुन्छ भने यो महिना तपाईँको सफल हुने छैन, त्यसकारणले विवाह नगर्नुहोला। यदि प्रेम विवाहको चर्चा चलिरहेको छ भने यदि तपाईँ कुनै नवविवाहित हुनुहुन्छ भने यो महिना तपाईँको जीवनसाथीसँग अत्यन्त खुसी चाहिँ प्रदान गर्छ। फेरि पति र पत्नी बिचमा एउटा सङ्घर्षण र परिस्थिति परिवर्तनको योग हो। किन भन्दा सजिलैसँग त्यति सम्भव त छैन। फेरि पनि भनाभनका कारणले गर्दा कहिलेकाहीँ बृहस्पति निम्न स्थानमा रहने भएका कारणले आफ्नो पार्टनरसँगको वाद विवादको सामना गर्नुपर्ने हुनसक्छ। त्यसैले तपाईँले आफ्नो प्रियजनसँगको सम्बन्धलाई राम्रो राख्नका लागि धेरै महत्त्वपूर्ण भूमिकाहरू निभाउनु पर्ने हुनसक्छ र एकअर्काको भावनालाई बुझ्ने कोसिस अगाडि गर्नुपर्ने हुन्छ। पारिवारिक दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त परिवारमा पारिवारिक सदस्य बिचमा केही खुसीको कमीहरू, बाधाहरू, अवरोधहरू आउन सक्छन्। त्यस कारणले गर्दा पारिवारिक सदस्य बिचमा त्यति राम्रो त छैन, जसका कारणले खुसी अलिकति कमी हुनेछन्। चन्द्र राशिबाट सातौँ घरमा शुक्र ग्रह 2 दिसम्बरदेखि 28 दिसम्बरसम्मको सम्बन्धमा तेस्रो घरमा, यसले केही परिवर्तनशीलहरू र केही धर्मकर्मको योगहरू। अनि अर्को कुरामा चाहिँ तपाईँको लागि 2024 दिसम्बर 29 तारिकबाट तपाईँको लागि 7 जनवरी 2025 सम्मको सम्बन्धमा परिवारमा सद्भाव, प्रेमभाव, पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्य, देवलय, मठ मन्दिर, तीर्थयात्रा, अनेक प्रकारका समृद्धि शुक्रले प्रदान गरिदिनेछ। गरिब दुखीहरूलाई भोजन गराउनु, खाना खुवाउनु, सेवा गर्नु, ओम गुरवे नमः मन्त्रको दैनिक रूपमा जप गर्नु, विष्णु भगवान ओम भगवते वासुदेवाय नमः, बिहिबारको कुनै ब्राह्मण दुखीहरूलाई भोजन गराउनुहोस्। यसले चाहिँ तपाईँको जीवनलाई एउटा परिवर्तनमा ल्याइदिनेछ र भाग्यको ढोका खोलिदिनेछ भन्ने कुराहरू देखाएको छ। यसै गरी तपाईँ निरन्तर
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।